फिफा विश्वकप 2026 को मैदानमा अर्जेन्टिना आफ्नो उपाधि रक्षा गर्ने अभियानमा व्यस्त छ। तर मैदानभित्र खेलाडीहरूले पसिना बगाइरहँदा मैदान बाहिर भने अर्जेन्टिनी फुटबलको सर्वोच्च निकाय अर्जेन्टिना फुटबल संघ अर्थात् एएफए माथि इतिहासकै सबैभन्दा ठूलो कानुनी र वित्तीय सङ्कट आइलागेको छ। अमेरिकी संघीय अनुसन्धान ब्युरो एफबीआईले एएफए को वित्तीय कारोबारमाथि सम्पत्ति शुद्धिकरण, कर छली र बैंकिङ ठगीको आशंकामा प्रारम्भिक अनुसन्धान सुरु गरेको छ। आजको यस विशेष भिडियोमा हामी चर्चा गर्नेछौँ आखिर अर्जेन्टिनाको फुटबल विवादमा अमेरिका किन पस्यो र के यो अर्जेन्टिनालाई बदनाम गर्ने कुनै अन्तर्राष्ट्रिय षड्यन्त्र हो? अर्जेन्टिनाको प्रतिष्ठित सञ्चार माध्यम ला नासियोनमा प्रकाशित एक सनसनीपूर्ण रिपोर्ट अनुसार विश्वकपको माहौलकै बीच अमेरिकी आयोजक र एफबीआई एजेन्टहरूले अमेरिकामा गोप्य रूपमा बयान लिन सुरु गरिसकेका छन्। अनुसन्धानको मुख्य केन्द्रमा रहेको छ टुरप्रोडएन्टर एलएलसी नामक कम्पनी। यो कम्पनी फ्लोरिडामा दर्ता छ र यसका मालिक हुन् अर्जेन्टिनाका चर्चित थिएटर निर्माता तथा पूर्व सांसद हावियर फारोनी। एएफएले आफ्ना अन्तर्राष्ट्रिय प्रायोजन र व्यावसायिक सम्झौताका करोडौँ डलर सङ्कलन गर्न यसै कम्पनीलाई अधिकार दिएको थियो। तर यो कम्पनीले एएफए को कम्तीमा 26 करोड डलर अमेरिकी बैंकिङ प्रणाली मार्फत चलाएको थियो, जसमध्ये 5 करोड 70 लाख डलर अर्थात् करिब 7 अर्ब नेपाली रुपैयाँभन्दा बढी कुनै स्पष्ट व्यावसायिक औचित्य बिना नै गायब पारिएको वा सेल कम्पनीहरूमा स्थानान्तरण गरिएको आरोप लागेको छ। अब धेरैको मनमा प्रश्न उठ्न सक्छ, अर्जेन्टिनाको फुटबल सङ्घको आन्तरिक कुरामा अमेरिकाले किन हस्तक्षेप गरिरहेको छ? यसको कानुनी कारण के हो भने एएफए र टुरप्रोडएन्टरले आफ्नो करोडौँ डलरका कारोबारहरू अमेरिकी बैंकहरू जस्तै सिटी ब्याङ्क, जेपी मोर्गन र ब्याङ्क अफ अमेरिका प्रयोग गरेर गरेका थिए। अमेरिकी कानुन अनुसार यदि विश्वको जुनसुकै कुनाको पैसा भए पनि यदि त्यो अमेरिकी बैंकिङ प्रणाली अमेरिकी डलर वा अमेरिकी भूमि प्रयोग गरेर अवैध रूपमा ओसार प्रसार हुन्छ भने त्यसमा अमेरिकाको पूर्ण कानुनी अधिकार आकर्षित हुन्छ। अमेरिकाले यसलाई आफ्नो राष्ट्रिय सुरक्षा र वित्तीय प्रणालीमाथिको प्रहार मान्छ। यो घटनाले सन् 2015 को त्यो चर्चित फिफा गेट भ्रष्टाचार काण्डको सम्झना गराएको छ, जतिबेला अमेरिकाले नै फिफाका कैयौँ उच्च अधिकारीहरूलाई भ्रष्टाचारको आरोपमा जेल हालेको थियो। यो विवाद अमेरिकामा मात्र सीमित छैन। योभन्दा अगाडि नै अर्जेन्टिनाभित्रै पनि एएफए विरुद्ध ठूलो अनुसन्धान चलिरहेको थियो। त्यहाँको राष्ट्रिय कर निकायले एएफए को मुख्यालय र 17वटा व्यावसायिक फुटबल क्लबका 30 भन्दा बढी स्थानमा छापा मारिसकेको छ। सङ्घीय न्यायाधीशले त एएफए अध्यक्ष चिकी तापिया र कोषाध्यक्षको सम्पत्ति रोक्का गर्दै विदेश यात्रामा समेत प्रतिबन्ध लगाइसकेका छन्। यहाँ एउटा महत्त्वपूर्ण राजनीतिक पाटो पनि छ। अर्जेन्टिनाका राष्ट्रपति हावियर मिलेई र एएफए नेतृत्वबीच लामो समयदेखि फुटबल क्लबहरूलाई निजीकरण गर्ने विषयमा ठूलो शीतयुद्ध चलिरहेको छ। मिलेई सरकारकै उजुरीका आधारमा यो कर छलीको मुद्दा दर्ता भएको हो, जसले यस अनुसन्धानलाई थप जटिल बनाएको छ। तर के यो विश्वकपको समयमा अर्जेन्टिनालाई बदनाम गर्ने वा मानसिक दबावमा राख्ने अमेरिकाको कुनै योजना हो? एएफएले यी सबै आरोपहरूलाई ठाडै अस्वीकार गरेको छ। एएफएले यसलाई संस्थालाई अस्थिर बनाउने उद्देश्यले रचिएको पूर्वाग्राही र आधारहीन प्रपञ्च भनेको छ। एएफएका तर्फबाट तोमास रेगालाडोले मायामीमा बोल्दै भनेका छन् कि अनुसन्धान सुरु हुँदैमा कोही दोषी प्रमाणित हुँदैन र सबैलाई निर्दोषिताको सिद्धान्त पालना गर्ने अधिकार छ। अहिलेसम्म यस विषयमा अमेरिकामा कुनै औपचारिक मुद्दा दर्ता भइसकेको छैन। यो केवल प्रारम्भिक खोजी मात्र हो। त्यसैले यसलाई सिधै बदनाम गर्ने ट्रायल भन्न मिल्दैन, बरु यो अमेरिकी वित्तीय प्रणालीको कडा नियमनको नतिजा हुन सक्छ। यदि एफबीआईले यो अनुसन्धानमा सम्पत्ति शुद्धिकरणको ठोस प्रमाण भेट्टायो भने एएफएका शीर्ष अधिकारीहरूले अमेरिकी अदालतमा ठूलो कानुनी सजाय भोग्नुपर्ने हुन सक्छ, जसले अर्जेन्टिनी फुटबलको भविष्य नै सङ्कटमा पार्न सक्छ। मैदानभित्र विश्वविजेता अर्जेन्टिना मैदान बाहिरको यो महासङ्कटबाट कसरी जोगिएला, त्यो भने हेर्न बाँकी नै छ। थप अपडेटका लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।